नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी प्राइम फ्याक्टराइजेसन बारेमा पढ्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी रुट खण्डीकरण बारे पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा प्राइम फ्याक्टराइजेसन पनि भनिन्छ। आजको पाठ सुरु गर्नभन्दा अगाडि हामी रुट संख्या भनेको के हो र संयुक्त संख्या भनेको के हो बारेमा छलफल गर्न गइरहेको छौँ। रुट संख्यालाई अंग्रेजीमा प्राइम नम्बर भनिन्छ भने संयुक्त संख्यालाई अंग्रेजीमा कम्पोजिट नम्बर भनिन्छ। अब यो तालिकामा ध्यान दिउँ है त। अब यो तालिकालाई अब्जर्भ गर्दा हामी के पाउँछौँ भन्दा यो तालिकामा दिएका संख्या, गुणनखण्डहरू र गुणनखण्डको संख्या दिइएको छ। अब यो तालिकालाई अवलोकन गरिसकेपछि केही प्रश्नहरूबारे छलफल गरौँ है त। हाम्रो पहिलो प्रश्न रहेको छ, एउटा मात्र गुणनखण्ड भएको संख्या कुन हो त भन्दा यो गुणनखण्डको संख्यालाई हामीले अवलोकन गर्यौँ भने एउटा मात्र गुणनखण्ड भनेको एउटा मात्रै भएको त के हो त? 1। 1 को फ्याक्टर्स, 1 को गुणनखण्ड एउटा मात्र रहेको छ। कुन कुन संख्यामा दुईवटा गुणनखण्डहरू रहेका छन् त? दुईटा मात्र गुणनखण्ड भएको 2 हो, जसका गुणनखण्डहरू 1 एन्ड 2। त्यसैगरी 3 हो, जसका गुणनखण्डहरू 1 एन्ड 3। त्यसैगरी 5 हो, जसका गुणनखण्डहरू 1 एन्ड 5। र त्यसैगरी यी सबको गुणनखण्ड कति छ त? दुईवटा मात्र रहेको छ। त्यसैगरी अब कुन कुन संख्यामा दुईवटा भन्दा बढी गुणनखण्डहरू छन् त? एउटा हो 4। 4 को कतिवटा गुणनखण्डहरू रहेका छन् त? तीनवटा। त्यसैगरी एउटा हो 6। 6 को कतिवटा गुणनखण्ड रहेको छ त? चारवटा। र एउटा हो 8, जसको गुणनखण्ड कतिवटा रहेका छन्? चारवटा। यो तालिका अवलोकन गरिसकेपछि हामी के पाउँछ त भन्दा यहाँ दिएका संख्याहरूमध्ये कुनै कुनै संख्याहरूको गुणनखण्ड जम्मा दुईवटा छ, कुनै कुनैको दुई भन्दा बढी है। हो, यसरी कुनै पनि संख्याहरूको गुणनखण्ड 1 अथवा सोही संख्या, उदाहरणको लागि 2 को गुणनखण्ड के हो त? एउटा 1 हो र त्यही नम्बर 2 हो। त्यसैगरी 3 को गुणनखण्ड 1 र त्यही नम्बर 3 हो। 5 को पनि 1 र त्यही नम्बर 5, गिभन नम्बर 5। 7 को पनि 1 र गिभन नम्बर 7 हो। यसरी दुईवटा मात्रै गुणनखण्ड भयो भने ती संख्याहरूलाई हामी रुट संख्या भन्दछौँ, जसलाई प्राइम नम्बर भनिन्छ। र दुईवटा भन्दा बढी गुणनखण्ड भएको के के हुन् त? 4 एउटा, जसको गुणनखण्डहरू 1, 2 र 4। 6 को 1, 2, 3, 6, 1 र गिभन नम्बर बाहेक अरू पनि गुणनखण्ड भएको। 8 को हेरौँ त, 1, 2, 4, 8 हो। यसरी दुईटा भन्दा बढी गुणनखण्डहरू भयो भने ती संख्याहरूलाई हामी के भन्दछौँ त? संयुक्त संख्या। अब रुट संख्याले परिभाषित गर्दा हामी के भन्न सक्छौँ? संख्याहरू जसको गुणनखण्ड 1 र सोही संख्या आफै गरी दुईवटा मात्र हुन्छन् भने ती संख्याहरूलाई रुट संख्या भनिन्छ। उदाहरणका लागि हामी के भन्न सक्छौँ? उदाहरणको लागि पहिलो उदाहरण 2 हो, त्यसपछि 3, 5, 7, 11, 13, यसै गरी यो अनन्तसम्म जान्छ। अब हामीलाई 50 भन्दा सानो रुट संख्याहरू लेख्नु परेमा हाम्रो पहिलो हुन्छ 2, 3, 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, 41, 43 र 47। यी सबै के हुन् त? यी सबै भनेका 50 भन्दा साना रुट संख्याहरू हुन्। यिनीहरूको गुणनफल कतिवटा हुन्छ त? मात्र दुईवटा, एउटा 1 र अर्को चाहिँ सोही नम्बर आफैमा। संयुक्त संख्यालाई परिभाषित गर्दा दुईवटा भन्दा बढी गुणनखण्डहरू भरिएका संख्याहरूलाई संयुक्त संख्या भनिन्छ। उदाहरणका लागि हामी के भन्न सक्छौँ? 4, 6, 8, 10, 12, त्यसै गरी इटिसी। उदाहरणका लागि 9 लियौँ है। सो 9 लाई कुन कुन नम्बरले डिभाइड हुन्छ? 1 9 जार 9, त्यसै गरी 3 3 जार 9, त्यसै गरी 9 1 जार 9। सो एउटा गुणनखण्ड भयो 1, अनि एउटा नम्बर आफैमा 9 र यो सँगसँगै अरू पनि एउटा गुणनखण्ड रहेको छ। 1 र इटसेल्फ बाहेक अरू पनि गुणनखण्ड भयो भने त्यसलाई हामी संयुक्त संख्या भन्छौँ। त्यही भएर 9 संयुक्त संख्या हो र यसलाई इङ्ग्लिसमा कम्पोजिट नम्बर भनिन्छ। उदाहरणका लागि 11, 11 रुट संख्या हो कि संयुक्त? 11 को फ्याक्टर्स लेखौँ। 1 11 जार 11, त्यसै गरी 11 1 जार 11, यसको फ्याक्टरहरू के के भयो त? एउटा 1, एउटा नम्बर आफैमा, दुईवटा मात्रै भयो। त्यही भएर यसलाई के भन्ने त? रुट सङ्ख्या। अब रुट सङ्ख्या र संयुक्त सङ्ख्या पढिसकेपछि अब हामी लाग्छौँ रुट खण्डीकरणतर्फ। अब रुट खण्डीकरण भनेको के हो त? कुनै पनि संयुक्त सङ्ख्यालाई रुट सङ्ख्याहरूको मात्र गुणनफलका रूपमा व्यक्त गर्नुलाई रुट खण्डीकरण गर्नु भनिन्छ। रुट खण्डीकरण गर्ने बेलामा हामीले त्यहाँ भएका गुणनफलहरूले चाहिँ रुट सङ्ख्यामा मात्र हामीले लेख्नुपर्ने हुन्छ। अब यसलाई थप क्लियर हुनको लागि हामी एउटा इक्जाम्पल लियौँ है त, एउटा उदाहरणमा जाउँ। उदाहरणका लागि हामीलाई दिएको नम्बर छ सपोज 24। अनि 24 को फ्याक्टर्सहरू के के हुन्छौँ, हामी कसरी लेख्छौँ त भन्दा 1 इन्टु 24 कति हुन्छ त? 24। त्यसै गरी 2 ले पनि हुन्छ, 2 12 जार 24। 3 ले पनि हुन्छ, 3 8 जार 24। 3 पछि 4 को पालो, 4 6 जार 24। 5 ले हुँदैन, अब 6 को पालो, 6 4 जार 24। अब यहाँ रिभर्स भइसक्यो, त्यही भएर हामीले के भनेको थियौँ, उल्टो लेख्ने। So it will be now 8 3 jar 24, त्यसपछि 12 2 जार 24, अनि 24 1 जार 24। अब फ्याक्टर्सहरू लेख्ने, फ्याक्टर्सहरू लेख्ने कसरी? सो 24 को फ्याक्टर्सहरू हुन्छ 1, 2, 3, 4, 6, 8, 12 र 24। अब यो जुन हामीले फ्याक्टर्सहरू लेख्यौँ है, यहाँ सबै रुट सङ्ख्याहरू छन् त? छैनन्। अब यी गुणनखण्डहरूलाई रुट सङ्ख्यामा लेख्दा कसरी लेख्ने त? हामी के लेख्न सक्छौँ? 1 इन्टु 24 को ठाउँमा के लेख्न सक्छौँ? 2 into 2 into 2 into 3, because 2 2 jar 4, 4 2 jar 8, 8 3 jar 24, same हुन्छ। 2 इन्टु 12 को ठाउँमा हामी के लेख्न सक्छौँ? 2 इन्टु 2 इन्टु 2 इन्टु 3। त्यसै गरी 3 इन्टु 8 को ठाउँमा हामी के लेख्न सक्छौँ? 3 इन्टु 8 को ठाउँमा 2 इन्टु 2 इन्टु 2। त्यसै गरी 4 इन्टु 6 लेख्नु पर्यो, हामी कसरी लेख्न सक्छौँ? 4 को ठाउँमा 2 इन्टु 2 इन्टु 6 को ठाउँमा 2 इन्टु 3। भनेको यसरी नै हामी अरू पनि फ्याक्टर्सहरू लेख्न सक्छौँ। सो यो तालिकालाई अब्जर्भ गऱ्यो भने के पाउन सक्छौँ? हामी 24 को ठाउँमा के लेख्यौँ? 2 इन्टु 2 इन्टु 2 इन्टु 3। त्यसै गरी 2 भनेको हाम्रो यो 2, त्यसपछि 12 को ठाउँमा हामीले के लेख्यौँ? 2 इन्टु 2 इन्टु 3। 3 सेम 3, 8 को ठाउँमा हामीले के लेख्यौँ? 2 इन्टु 2 इन्टु 2। 4, 4 को ठाउँमा 4 भनेको संयुक्त सङ्ख्या हो, यसलाई रुट सङ्ख्यामा परिणत गर्दा 2 इन्टु 2, 6, 6 लाई परिणत गर्दा 2 इन्टु 3। भनेपछि यहाँ के छ त भन्दा 24 का सबै गुणनखण्डहरू यहाँ सबै के छन् त? रुट सङ्ख्याहरू मात्रै छन्। हो, यसरी कुनै पनि सङ्ख्या, संयुक्त सङ्ख्याको गुणनखण्डहरूलाई रुट सङ्ख्यामा मात्र लेखिने विधिलाई नै के भनिन्छ त? रुट खण्डीकरण विधि भनिन्छ। अब रुट खण्डीकरण गर्ने पनि दुईवटा विधिहरू छन्। अब ती विधिहरू के के हुन् त? रुट खण्डीकरण गर्ने विधि अन्तर्गत हाम्रो पहिलो नम्बरमा पर्दछ भाग विधि, जसलाई हामी अङ्ग्रेजीमा के भन्दछौँ? Division method. त्यसै गरी दोस्रो नम्बर विधिमा, दोस्रो विधिमा पर्दछ गुणनखण्डको वृक्षचित्र विधि, जसलाई हामी अङ्ग्रेजीमा के भन्दछौँ त? Tree method of factors. अब रुट खण्डीकरण गर्ने विधि अन्तर्गत भाग विधिबाट कसरी रुट खण्डीकरण गरिन्छ त? अब हामी लाग्छौँ त्यसतर्फ। भाग विधिबाट अर डिभिजन मेथडबाट कसरी खण्डीकरण गर्ने त? उदाहरणका लागि लियौँ हाम्रो एउटा नम्बर 60। भाग विधिद्वारा रुट खण्डीकरण गर्दा जहिले पनि हामीले सम्झिनुपर्ने मेन कुरा के हो त? प्राइम नम्बर्सले भागा गर्ने अर रुट सङ्ख्याले। 60 छ, अब 60 इभन नम्बर हो भने 2 ले डेफिनेटली भाग जान्छ, त्यही भएर 2 कति जार 30 जार 60। 60 लाई 2 ले डिभाइड गर्दा 30 हुन्छ। 30 लाई फेरि 2 ले डिभाइड गर्ने कति हुन्छ? 15। अब 2 ले 15 ले भागा जान्छ त? जाँदैन। त्यसपछि 2 पछि अर्को रुट सङ्ख्या के हो त? नेक्स्ट रुट सङ्ख्या हो 3। 3 ले भाग जान्छ त? जान्छ। कति? 3 5 जार 15। अब आएको सङ्ख्या कति हो? 5। 5 लाई 3 ले जान्छ? जाँदैन। अब कसको पालो? 5। 5 1 जार 5। तसर्थ अब 60 का रुट गुणनखण्डहरू के के हुन् त? ती हुन् यी दिएका सबै सङ्ख्याहरूलाई लेख्ने। So it will be 2 into 2 into 3 into 5। So यो हामीले रुट खण्डीकरण गर्यौँ। कुन विधिले गर्यौँ त भन्दा भाग विधिले अर डिभिजन मेथडले हामीले रुट खण्डीकरण गर्यौँ। अब यही 60 लाई हामीले फ्याक्टर ट्री मेथड अर गुणनखण्डको वृक्ष चित्रबाट गर्दा कसरी गर्ने त? हाम्रो दोस्रो विधि रहेको छ गुणनखण्डको वृक्ष चित्र। हामीले अघिको इक्जाम्पललाई गरौँ। हाम्रो क्वेसन थियो 60। सो सर्वप्रथम त हामीले यहाँ के बनाउनु पर्छ? गुणनखण्डको वृक्ष चित्रमा गुणनखण्डलाई वृक्षको आधारमा, रुखको आधारमा हामीले एक्सप्रेस गर्ने है, ट्रीको आधारमा। सो हाम्रो गिभन नम्बर 60 हो, त्यही भएर पहिला हामी के लेख्ने? 60लाई लेख्ने। त्यसपछि 60लाई के गर्ने त? 60लाई डिभाइड गर्ने। अनि डिभाइड गर्दा जहिले पनि प्राइम नम्बरले गर्ने। सो 60लाई हामीले डिभाइड गऱ्यौँ कतिले? 2ले। सो 2ले डिभाइड गर्दा कति हुन्छ? 2 कति जार अरे? 2 30 जार कति हुन्छ? 60। त्यही भएर हामी के लेख्न सक्छौँ? 60लाई 2ले भागा गऱ्यो भने कति हुन्छ? 60को ठाउँमा 2 इन्टु 30। त्यही भएर एकातिर हामीले 2 तान्यौँ, एकातिर 30। अनि प्राइम नम्बरलाई हामीले सेम कन्सटेन्टली सार्दै जाने। अब हामीले डिभाइड गर्नुपर्ने, ब्रेक गर्नुपर्ने नम्बर कुन हो त? 30। सो 30को ठाउँमा अब हामी के लेख्न सक्छौँ? 30लाई ब्रेक गऱ्यो भने के हुन्छ? It will be 30को ठाउँमा हामी लेख्न सक्छौँ 2 इन्टु 15, because 15 2 जार 30। त्यही भएर हामी एउटा 2, त्यसपछि त्यसै गरी यहाँ कति लेख्छौँ? 15। अब 15लाई ब्रेक गर्ने, 15लाई 2ले डिभाइड हुँदैन, कसले डिभाइड हुन्छ त? 3ले। 3 कति जार? 5 जार 15। सो 15को ठाउँमा हामी के लेख्ने? 3 5 जार 15। अनि बाँकी रहेका रुट सङ्ख्यालाई, माथिका रुट सङ्ख्यालाई यसरी तान्ने। अब लास्टमा हामी के पाउन सक्छौँ त भन्दा यो ट्री मेथडमा यहाँ भएका लास्टका भएका सबै गुणनखण्डहरू के हुन् त? रुट सङ्ख्याहरू हुन्। हो, यसरी एक्सप्रेस गरिने, यसरी खण्डीकरण गरिने विधिलाई नै के भनिन्छ त? गुणनखण्डको वृक्षचित्र भनिन्छ। यसलाई it seems like a tree, यो ट्री जस्तै देखियो, त्यही भएर यो मेथडलाई के भन्ने हो त? गुणनखण्डको वृक्षचित्र। 60लाई पहिला ब्रेक गर्ने, 60लाई ब्रेक गर्यो भने कति हुन्छ? 2 इन्टु 30। 2 प्राइम नम्बर भइसक्यो, त्यही भएर सेम सार्ने। अब 30लाई ब्रेक गर्ने, 30लाई ब्रेक गर्यो भने कति हुन्छ? 2 इन्टु 15। फेरि यो 2लाई सेम सार्ने, यो 2लाई सेम सार्ने। अब 15लाई ब्रेक गर्ने, ब्रेक गर्दा कति हुन्छ? 3 इन्टु 5। अनि लास्टमा यी सबै के आयो त? Prime number, prime number, prime number, prime number। भने यही मेथडलाई के भन्ने? वृक्षचित्र विधि भनेर भन्ने। आजको कक्षामा हामीले रुट खण्डीकरण बारेमा पढ्यौँ, जसमा सुरुमा हामीले रुट सङ्ख्या भनेको के हो, संयुक्त सङ्ख्या भनेको के हो र रुट खण्डीकरण गर्ने विधिबारे पढ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। आजको गृहकार्य अन्तर्गत प्रश्न नम्बर 1 मा हामीले रुट खण्डीकरण गर्नुपर्छ। कुन विधिले भन्दा भाग विधिले, त्यसैगरी अर डिभिजन मेथडद्वारा रुट खण्डीकरण गर्ने र दोस्रो क्वेसनमा वृक्षचित्र विधिबाट, फ्याक्टर ट्री मेथडबाट रुट खण्डीकरण गर्ने। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@duwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।